गरिदिनु भएन भने त यो कुरा जानेर त फाइदा हुँदैन, बेनिफिट त हुँदै हुँदैन। तपाईँहरूले जुन सिक्नु भएको छ त्यसलाई भोलि जीवनमा प्रयोगमा ल्याउनु भयो भने, त्यसलाई व्यवहारमा उतार्नु भयो भने, त्यसलाई आफ्नो नियममा राख्नुभयो भने, दैनिक क्रियाकलापमा एउटा अङ्ग बनाउनु पर्यो सर्वप्रथम। यदि दैनिक क्रियाकलापमा एउटा अङ्ग बनाइएन भने त त्यो काम त हुँदैन। त्यो रुटिन तपाईँको हुन पर्यो। जस्तो हाम्रो रुटिन हुन्छ, बिहान जोरको उठिसकेपछि मुख धुने रुटिन, खाना खानेको बेलामा खाना खाने रुटिन, खाजा खाने बेला खाजा खाने रुटिन, काम गर्ने बेला काम गर्ने रुटिन, सुत्ने बेला सुत्ने रुटिन छ नि। त्यस्तै गरी यो अभ्यास पनि जुन रूपले भनेर गर्दा पनि हुन्छ। यदि तपाईँको शरीर स्वस्थ राख्नको लागि भनेर गर्नुहुन्छ भने पनि ठिक छ, गर्नुहोस्, जरुरी नै छ। अरू केही नभए शरीरतिर भावना ल्याउने भए पनि त गर्नु अनिवार्य छ, स्वस्थ जीवन जिउनको लागि। अर्को कुरो, परम स्वस्थ यदि लिने हो भने एउटा स्वस्थ जीवन, एउटा परम स्वस्थ, परम शब्द मैले मिलाएको यो, त्यो विचार गर्नु। किन परम स्वस्थ भन्दा एउटा स्वस्थ भनेको शरीर चाहिँ नि निरोगी भएर बस्नेलाई स्वस्थ भनिन्छ, होइन त? शरीर मन सबै। एउटा परम स्वस्थ भनेको के त भन्दा यता स्वस्थ शरीर त छ, अज्ञान जस्ता तस्तै छ नि त। अज्ञान भइराखेर पढे पनि, विद्वान भए पनि, एमए पढे पनि, पिएचडी पढे पनि, डाक्टर भए पनि, सचिव भए पनि, मन्त्री भए पनि, प्रधानमन्त्री भए पनि, चाहे जुनसुकै रूप धारणा गरे तापनि जब तक स्वरूपको ज्ञान हुँदैन, जब तक आत्माको बोध हुँदैन, जब तक ब्रह्मको वास्तविक स्थितिको ज्ञान हुँदैन, तबसम्म त अज्ञानी छ नि। त्यो अज्ञानी भएको मान्छेलाई स्वस्थ भन्न मिल्दैन नि। एउटा अज्ञानले ढाकेपछि त त्यो महारोगले समातेको छ भनेर जान्नु। एउटा शरीरको रोग, शरीरमा आउने विभिन्न रोग लागेका हुन्छ, अनि यो जन्म मृत्युको चक्करमा पारिरहने महारोग क्या हो नि त हजुर? अब यस्तो किसिमको चाहिँ नि महारोग जो छ, त्यो महारोग भनेको त्यसलाई निवारण गर्नु पर्यो हो। त्यसकारण परम स्वस्थ हुनु पर्यो। त्यो रोग निवारण भएर आफ्नो स्वरूप जाने दिन शरीरको रोगको पनि मतलब हुँदैन, त्यसपछि परम स्वस्थ हुन्छ त्यो। किन भन्दा अब उसको जन्मै भएन नि त। उसले बुझ्यो, कुन चाहिँ नि बुझ्यो त भन्दा नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति मारुत अच्छेद्योऽयमदाहो अयमक्लेद्यो शोष्येव च नित्य सर्वगत स्थाणु अचलोऽयं सनातन। त्यसलाई बुझ्यो उसले। कृष्णले बताएको छ नि दुईटा अध्यायमा, नैनम छिन्दन्ति शस्त्राणि, शस्त्रले नि काट्न सक्ने, आगोले पनि जलाउन नसक्ने, पानीले पनि गिलो बनाउन नसक्ने, बतासले पनि उडाउन नसक्ने, कुनै चिजले घोचेर छेदन पनि गर्न नसक्ने, कुनै शस्त्रले काट्न पनि नसक्ने, अच्छेद्य अदाह्य अक्लेद्य अशोष्य, नित्य भनेको सधैँ रहिरहने, सर्वगत भनेको बाहिरभित्र परिपूर्ण भएको, अचल, अनि के त भने सनातन हो। त्यस्तो सनातन स्वरूप परब्रह्म परमात्मालाई जुन बेला जानिन्छ, त्यो जान्दा आफू नै उही भनेर भएर जानिन्छ। आफू उही भएर नजानुन्जेलसम्म जान्ने, पुरा जान्ने भन्न मिल्दैन। कुरा बुझेको बुझेन? त्यो बेला के हुन्छ त भन्दा देह मेट्छ, देहभाव मेट्छ, देहदेखि अलग भइन्छ, जगतदेखि अलग भइन्छ, मनदेखि अलग भइन्छ, बुद्धिदेखि अलग भइन्छ, चित्तदेखि अलग भइन्छ, शरीरदेखि अलग भइन्छ, कर्मेन्द्रियदेखि अलग भइन्छ, ज्ञानेन्द्रियदेखि अलग भइन्छ। सारा प्रकृति पुरुषात्मक जगतदेखि अलग भइन्छ, प्रकृतिदेखि पनि पुरुषदेखि पनि अलग। त्यस्तै नित्य सनातन भनेको छ। त्यस्तो सनातन अचल ध्रुव पद जो छ, त्यो पद प्राप्त हुनुको नाम हो परम स्वस्थ प्राप्त। हामीलाई चाहिँ त्यो स्वस्थ चाहिएको छ, सबैभन्दा मुख्य स्वस्थ हो नि त। परम स्वस्थ हुनु पऱ्यो परेन? परम स्वस्थ पऱ्यो परेन? अनि त्यसपछि के हुन्छ त भन्दा यतातिर आगोले पनि छुँदैन, मनमा आएको त्यो विकृतिले पनि छुँदैन, यो देखिराखेको जगतबाट आउने बेला बेलामा हामीलाई प्रभाव पार्न आउने जति पनि राग र द्वेषको प्रक्रियाले छुँदैन। उसलाई के थाहा हुन्छ त भन्दा म सत्य आत्मा फेरि जन्मनु किन, तँलाई मालुम छ कि यो कुरा मन। अब यस्तो हुन्छ हे मन, म त सत्य आत्मा हुँ, फेरि जन्मिनु किन? अब मलाई जन्मिनु छैन। किनभने मनमा लागेर जन्मिनु छैन नि, तँलाई मालुम छ कि यो कुरा मन, एकजना कविले लेखिदिनु भयो। त्यस कारण त्यो मन चल्दाखेरि पनि त आउँछ, म त सत्य आत्माको हुँ त, ब्रह्म हुँ, भगवानको सनातन स्वरूप हुँ, ध्रुव हुँ, अचल हुँ, अविकारी हुँ, शाश्वत हुँ, सनातन हुँ, नित्य हुँ। त्यो कुरा बुझिन्छ नि आफ्नो स्वरूप, बुझिन्छ बुझेन? हो, त्यो स्वरूपको ज्ञान भइसकिसकेपछि खास भन्ने हो भने त्यो स्वरूप प्राप्त गरेर जान्नेको नाम नै समाधि। त्यो जान्दा समाधि भइहाल्छ। समाधि भनेको समाधि भनेको बुद्धि, सर्वत्र एउटै ब्रह्म देख्नुको नाम हो समाधि। त्यस्तो किसिमको समाधि अवस्था प्राप्त हुन्छ, यानि कुनै पनि सृष्टिका प्रक्रिया देख्दैन, एउटै चैतन्य ब्रह्मलाई शाश्वत सनातन स्वरूपलाई ध्रुव स्वरूपलाई लिएर त्यसमा टक्क पक्रिन पुगिन्छ। त्यसको धारणा टक्क बनाएर त्यसैको ध्यान गरेर त्यसैमा समाधि भएर बस्दछ। धारणा ध्यान समाधि तिनै परिपाक हुन्छ, एउटा ज्ञानीको लक्ष्य। त्यस कारणले ज्ञानी समान अर्को हुँदैन। अनि त्यो ज्ञानी को हुनु पर्यो त? तपाईँहरू आफै हुनु पर्यो। अब अनि त्यसको लागि के गर्नु पर्यो त भन्दा अब सब त्यो कुरा खोलिदिँदाखेरिमा पनि पकडमा आउँदैन। नआइसकेपछि किन नआएको त भन्दा अनादिकालको अज्ञानको संस्कारले जगत भावना, देह भावना, लोकेषणा, पुत्रेषणा, धनेषणा। लोकेषणा भने लोकको एषणा, मानसान कमाउने। पुत्रेषणा भनेको छोराछोरीको माया, त्यसको एकदम मेरो छोरो छ, छोरालाई गर्नुपर्छ। धनेषणा धन कमाउने, धन म धनी छु सबैभन्दा भन्ने एषणा, धनको अभिलाषा भएको धनै मात्रै हो। यो तिनटै जसको एषणा पनि क्षीण हुन्छ त्यसपछि हो। अनि त्यो रहिराखेको हुनाले अहिले के भयो त भन्दा हामीलाई साधन गर्नु पर्यो, पऱ्यो कि परेन त? पऱ्यो कि परेन? किन पर्यो त भन्दा अन्तस्करण माझिएन। मैले हिजो तपाईँहरूलाई त्यो मान्न सिकाएको। अनि कसरी मान्ने त भन्दा तपाईँहरूलाई अहिले यो विचार गर्नुहोस्। अब एउटा भाँडाकै कुरा गरौँ, कुनै गर्नु पर्यो भने तपाईँलाई केही चिज छ, तपाईँको शरीर फोहोर छ, त्यो शरीरमा बाहिर लागेको फोहोर पनि सफा गर्नको लागि के गर्नुपर्छ? साबुन लाउनु पर्छ पर्दैन? साबुन नभए माटो लाउनु पर्यो, धुनु त पर्यो, त्यसलाई पखाल्नु पर्यो तपाईँले माडी माडिकन। अब यहाँ चाहिँ के अरे नुहाउनु भएको छैन, फोहोर लागेको छ जिउभित्र भएर मरेर कडकट्या हुन्छ मैल, ए घटी घटी गरेर तपाईँले मारिसकेपछि कसैको हेर्नु न 6 महिना ननुहाउँदा, वर्ष दिन ननुहाउँदा मैल हुन्छ कि यति बाक्लो। त्यो मैललाई निकाल्न पर्यो भने कति घोट्नुपर्छ, यता घोट्न यता घोटी घोटी निकाली निकाली माडी माडी तपाईँ हाम्रो 15 दिन 20 दिन महिना दिनपछि यसरी मार्दा तपाईँ हाम्रै आउँछ। अनि यो माडेन भने के हुन्छ त? मैल रोग भयो, रोग भयो कि भएन? अनि तपाईँ हामीले के बोकेका छौँ त? रोग बोकेका छैन त। हो, त्यो मैल मार्नलाई पनि के गर्नुपर्छ? मैल मार्ने कसरी? होइन त? मैल मार्ने यसरी होइन, होइन, यताबाट दल्नु पर्यो नि, माथि तल माथि तल दल्नु पऱ्यो कि भएन? अनि त्यो माथि तल बेसकर घोटेपछि के हुन्छ? मैल निक्लिन्छ, बिस्तार बिस्तार निस्किन्छ। त्यो मैल देखिसकेपछि फेरि पानी हालेर पखाल्न पर्छ, पर्छ पर्दैन? त्यसै तै तपाईँहरूलाई मैले यहाँ माथिबाट तल, तलबाट माथि, माथिबाट तल गरे के सफा गरेर लुडो क्या। यो शरीरमा पनि सफा गर्नलाई कपडामा साबुन लाएर हुन्छ कि कुनै कपडा लाएर घोटी घोटी गर्न, मैल घोटी घोटी गर्न हामी कपडा लाएर पनि घोट्छौँ, घोट्छौँ गर्दैन। त्यस कारणले त्यो मैल भित्रको मैल पखाल्नको निम्ति बाहिरको मैल पखाल्नलाई त त्यसरी घोट्न पर्छ भने हामीले भित्रको मैल चाहिँ नि पखाल्ने तरिका सिक्नु पऱ्यो कि परेन? गुरु चाहियो त्यसैलाई। सच्चिदानन्द भगवान।